पालकको सागमा बिँ फलेको, क्याप्सिकम मजा चाहिँ कस्तो मजाले फलेको देख्नुभयो पनि धोएर रेड। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ। मर्निङको मौसम भन्नुपर्दा चाहिँ यस्तो धुम्म खालको मौसम भइरहेछ है। पानीहरू सिमसिम सिम परिरहेको छ र हेर्दैछौँ है आज दिनभरिको भ्लगिङमा के के हुनेछ, हजुरहरूमाझ ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। हेरिहाल्नुहोस् है, बिहान बिहानको मौसम चाहिँ यस्तो भइरहेछ। हाम्रो चाहिँ गाउँघरहरू पनि केही देख्दैन है, यस्तो मौसम भइरहेछ। बिहान बिहानको मौसम चाहिँ यस्तो छ है आजको। अब दिउँसो पनि पानी पर्ला जस्तो भइरहेछ। हिजो त घाम लागेको थियो, गरम पनि भएको थियो है। आज चाहिँ यस्तो भइरहेछ। को नानी लिएर है, पानी परिरहेको छ, मौसम खराब। कान्छा दाजु, घाँस पुग्यो? कस्तो पानी आयो, हाम्रो पनि घर भर्खर गएको छ है। घाँसहरू पुऱ्याउनै साह्रो पर्छ। छिटो आऊ, छिटो छिटो छिटो, फास्ट फास्ट नानी।
पुग्छ।
चाहिँ यस्तो मौसम भइरहेको छ, धुम्म लागेर कान्छा दाजु घाँसमा जानुभएको अरे ऊ है। के गर्नु है? अदुवा त सकिनु आँट्यो त हौ कान्छा दाजु, अदुवा त सकिनु आँट्यो हेर्दा हेर्दै। कस्तो दामी आएको थियो अदुवा है। आम्मामा, यता चाहिँ दामी आएको छ, ऊ पर पर चाहिँ पहेँलपुर भइसक्यो। छिटो आऊ, छिटो छिटो मेरो छोरा आऊ। स्वेटरको यो मुनि फुस्केछ त।
नमस्ते सबैजना,
गुड मर्निङ सबैजनालाई भन्छ। अदुवालाई रोग चाहिँ यसरी भेट्दो रहेछ है। सबै पहेँलपुर भइरहेछ ऊ परसम्म। उता चाहिँ राम्रो चकाको आएको अदुवा है। आजको दिन चाहिँ के हो यस्तो छ्या।
मच्छरले टोक्यो।
मच्छर टोक्यो। ल है, म चाहिँ स्कुल मर्निङको ड्युटी, नानीहरू पुऱ्याउने है। हाम्रो चाहिँ यस्तै छ। नानीहरूलाई बिहान स्कुल पुऱ्याएन भने फेरि चाहिँ कस्तो मजाले फर्सी फलिराखेको रहेछ है। सुरज भाइहरूको यो चाहिँ धेरै मात्रामा गट्टा फल्छ है, ड्याम्मै। त्यही है, नानीले छाता पनि लगिदिइ गयो। ल छिटो आऊ, छिटो छिटो। पानी सिमसिम सिम परिरहेको छ है। छाता पनि कम्ता लाग्दैन बर्खामा भचाएर नानीहरूले है। Good morning.
Good morning.
ले, नाइरा पनि आइपुगेछ। छ्या, सिक सिक लाग्दो भयो। सिक सिक लाग्दो भइरहेको छ आज चाहिँ पानी परेर है। छिटो कुद, ढिलो भएको छैन। है साला हाम्रो केलजाङ, गुड मर्निङ। ओइ, यता हेर्न हौ, किन बटन नलगाएको? हँ? रेनकोटको बटन किन नलगाएको? बोल्दैन? ए भन्दैछ। किन ढिलो? 7 बजीसम्म सुतिबस्यो? आम्मा हौ। रिक्जेन, गुड मर्निङ।
Good morning भन।
बिँ फलेको क्या दामी। यस्तो बिँ हेर्नुहोस् त यहीँ ड्याम्मै फलिराखेको छ। क्याप्सिकम रोप्नु भएको रहेछ है। आमामा, यत्रो यत्रो फलिरहेको रहेछ है क्याप्सिकम यो चाहिँ। तर बोट चाहिँ ओइलिँदै रहेछ। ऊ पर पनि रोप्नु भएको रहेछ है। यो चाहिँ काकाहरूले रोप्नु भएको। पालकको साग रहेछ, ड्याम्मै हटोसभित्रै मजाको भइरहेको रहेछ। पालकको साग कस्तो मजाले रोप्नु भएको रहेछ। क्याप्सिकम मजाले फलिरहेको रहेछ है। कस्तो मजा मजाको कत्रो कत्रो फलेको त्यो पनि। नानी पुऱ्याइराखेँ है। र चाहिँ फर्किँदैछु घर है। पानी पर्ने रहेछ, सिम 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 पानी चाहिँ परिरहेको छ। आज दिनभरि नै पानी पर्ने रहेछ है। छिटो आऊ है। ऊबाट चाहिँ बहिनी आउँदैछ। हाम्रो चाहिँ यहाँ फुलबारीभित्र सिमी, के सिमी पलायो भन्दै थियो सबैजनाले है। यो चाहिँ घिउ सिमी लट्टै फलिरहेको रहेछ यतातिर पनि, यहाँतिर पनि घिउ सिमी ड्याम्मै फलिरहेको रहेछ है। घिउ सिमीको बोट रहेछ यो चाहिँ। योपालि मकै चाहिँ यस्तो फले साथीहरू है। मकै चाहिँ सबै चराचुरुङ्गीले खाएर उफ्रेको चाहिँ हामीलाई है। यति मात्रै पानी पर्नु सुरु भयो है। नानीहरू पुऱ्याएर घर मात्रै आइपुगेको थिएँ, पानी पर्नु सुरु भइ त हाल्यो।
मौसम हुने रहेछ आज, रिस उठ्दो मौसम हुने रहेछ। पानी चाहिँ कत्रो ठुलो पानी पर्नु सुरु भयो। अब चाहिँ आलुदम बनाउने है। आलुदम बनाउने आजको हाम्रो दिउँसोको है। पनि धोएर रेडी है। अब चाहिँ उसिन्नेलाई। आलु उसिन्ने। लु। आलुलाई पनि उसिने। अब चाहिँ मेरो खाना बनाउनु सुरु है। यहाँ चाहिँ पाक्दैछ आलु, यहाँ चाहिँ छ तातो पानी है। अब चाहिँ खाना बनाउने दिउँसोको है। यहाँनिर आलु पाक्यो है। पाक्यो आलु है। पनि काटेर रेडी, यस्तो गऱ्यो भने काटिहाल्छ है मजाको। त्यसलाई बनाउने। म चाहिँ यो खालको टमाटर हाल्छु है। यस्तो खालको टमाटर चाहिँ को कोले देख्नु भएको छ, कमेन्ट्स गर्नुहोस् ल, को कोले खानु भएको छ। चाहिँ यहाँ काँक्रा काट्दैछु है, काँक्राको अचार बनाउनु आँटेको। बाहिरको बोक्रा चाहिँ तासेर फ्याँकिदिएँ है।
इस्कुस बाबालाई चाहिँ के गर्नु ल?
के के हो?
इस्कुस ऊ नानीले लाग्यो त हौ। सबै छ। बाबालाई एउटा डल्ले खोर्सानी डल्लै चाहिन्छ। डल्ले खोर्सानी एउटा डल्लै चाहिन्छ बाबालाई।
डल्ले खोर्सानीले गर्दा के भयो बाबा भनिदिनु। डल्ले खोर्सानीले गर्दाखेरि जिब्रामा घाउ निक्ल्यो अरे बाबाको। वाउ, क्या दामी हौ आलुदम त।
आज आलुदम र
वाउ, मुखमै राल आउने खालको भएछ आलुदम चाहिँ। आमामामा, क्या दामी। आज सबैजना एकैचोटि बसेर खानु मिलेन, नानीहरू स्कुल, कोही कता, बाबा र म मात्रै खुवायो हुने रहेछ नि त आज।
यहाँ मुख्य समाचार बाख्राको चाहिँ यहाँ दामी छ
यहाँ चाहिँ छ काँक्रीको अचार, यहाँ चाहिँ मही, अर्ग्यानिक मही।
अर्ग्यानिक,
वाउ, बाबालाई त मही सही पनि खाने कुरा आएन अब।
कस्तो दामी छ बाख्रा।
वाउ, म त खान्न। वाउ, म चाहिँ आलुदम, मही, साथमा चाहिँ काँक्राको अचार।
आज आलुदम
यी
उयो टिम्बुरको पनि छ।
टिम्बुरको खाँदिनँ। हो, आलुदम। ल, आज चाहिँ आलुदम, अर्ग्यानिक मही बाक्लो, यी काँक्रीको अचार है। बाहिर पानी आउँदैछ, आज बारीमा काम गर्नु सकिँदैन। यी आलुदमसँग, वाउ, कति मिठो आलुदम खाएला गाइज, मिठो। वाउ, आज त घरमा कोही पनि छैन।
आज चाहिँ तिमीलाई आलुको सब्जी यहाँ इस्कुसको सब्जी पनि हालिहालेछ है। त्यहाँदेखि महीसँग खान्छ ल, तिमी अचार खान सक्दैनौ, बस। म पनि खान्छु ल। ओके लु खाऊ।
कत्रो भरि।
आज चाहिँ आलुदम, काँक्रा है, मही छ साथमा। अब हामी चाहिँ खाइ ल गाइस भनेर।
आलु।
बाहिर चाहिँ दिनभरि पानी पर्ने रहेछ, पिरो भनेको। साथीहरू, आज चाहिँ दिनभरि जस्तो नै पानी पर्यो है। यस्तो पानी परिरहेको छ अहिले बेलुकाको मौसममा पनि है। यहाँ चाहिँ नानीहरू खेलिरहेको छ है, आफ्नो आफ्नो धुन गरिरहेको छ सबैजना। यस्तो पानी परिरहेको छ है, रम्फू पुऱ्याउँछ क्या हो रातभरिमा है। क्या डरलाग्दो पानी परेको।